मिल्या घिमिरे, म बिबिएस प्रथम वर्ष विद्यार्थी अध्ययनरत विद्यार्थी हुँ। द लिटरेरी सोसाइटी अफ भूटानको सदस्य हुँ। द लिटरेरी सोसाइटी अफ भूटान प्रकाशित वार्षिक साहित्यिक पत्रिका दियालोको चौथो अङ्क सार्वजनिक गर्ने सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिवर्गहरूमा मेरो न्यानो अभिवादन। यो संस्था देशसँग साहित्यिक नाराका साथ हरेक महिना विभिन्न कार्यक्रमहरू गरी साहित्य, कला र सङ्गीतका प्रवर्धन गर्दछ। यो प्रतिभा साँझ आज रहेको हुँदा यहाँहरू सबैलाई उपस्थितिका लागि म आवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। द लिटरेरी सोसाइटी अफ भूटानद्वारा आयोजित चौथो वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि आदरणीय व्यक्तित्व बलराम पौडेलज्यू, त्यसै गरिकन नेपाल सशस्त्र प्रहरी बल साथै जनपद प्रहरीका सुरक्षा निकायका पदाधिकारीज्यूहरू र यस सभामा पाल्नुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वज्यू, आदरणीय आमा बुबा भाइ बहिनीहरूमा म सुमित्रा बाङ्देल चेलीको व्यक्तिगत तर्फबाट साथै नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक नमन साथै कार्यक्रम भव्यताको शुभकामना टक्र्याउन चाहन्छु। विशेष गरिकन यहाँ आइराख्दाखेरि आजभन्दा ठ्याक्कै 1-2 वर्ष अगाडि डाक्टर भोम्पा राईको जीवनी अथवा उहाँको जीवनीबारे लेखिएको कृति लोकार्पणको समयमा डाक्टर गोविन्दा रिजालज्यूसँग साक्षात्कार हुने अवसर मिलेको थियो। उहाँ अत्यन्त विद्वत, तीक्ष्ण बुद्धिका, मिलनसार, मृदुभाषी त्यस्तो व्यक्तित्वलाई हामीले यतिका समयमा गुमाइसकेछौँ र अघि नै हामीले उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरिसक्यौँ र यस्ता विद्वत व्यक्तित्वलाई सम्झेर जुन एउटा कार्यक्रमको सुरुवातमा श्रद्धाञ्जली अर्पण गरियो, यो अत्यन्त महत्त्वपूर्ण छ। र म त के पनि भन्न चाहन्छु भने यहाँहरूले उहाँको नाममा कुनै प्रतिष्ठानहरू खडा गरेर उहाँलाई अझ त्यस्ता दिग्गज व्यक्तित्वलाई हामीले बचाइराख्न सक्छौँ र यो प्रयास यहाँहरूबाट अवश्य नै हुनेछ भन्ने मलाई लागेको छ। र यो जुन दियालो पत्रिका आज लोकार्पण भएको छ, वास्तवमा पत्रिका हेर्दा यसो हामी हातमा खेलाउँछौँ, एकछिन पढ्छौँ, चलाचटपटे पोको पारेर भरे कता पुग्छ त्यसको महत्त्व हुँदैन। तर यो यतिको किताब निकाल्नलाई दाँतबाट पसिना आउँछ। अब हाम्रो समाज र हामी कस्ता छौँ भन्दाखेरि सही काममा खर्च गर्नलाई अथवा सहयोग दिनलाई हामी अन्कनाउँछौँ। कुनै असल कामको लागि हामी चन्दा माग्न गयौँ भने म चाहिँ चन्दा माग्दा माग्दा एकदम भुक्तभोगी भइसकेको मान्छे हुनाले एक घन्टा त्यो विषयलाई प्रकाश पारिसकेपछि उहाँले 50 रुपियाँ दिनुहुन्छ अथवा 20 रुपियाँ। भरे त्यही मान्छे भट्टीमा बसेर 4 बोतल 5 बोतल बियर र सेकुवा खाइरहेको हुन्छ। तर म आज एक छाक खाँदिनँ, म एक छाक कफी खाँदिनँ, म एक छाक मासु भात खाँदिनँ भनेर हामीले त्यो सहयोग गऱ्यौँ भने भाषा साहित्य कलाको यति राम्रो श्रीवृद्धि हुन्छ, जसले हाम्रो भावी सन्ततिहरूलाई चाहिँ असल बाटोमा हिँड्नको लागि मार्ग प्रशस्त गर्दछ। र आजको दिनमा सूचना र प्रविधिको यति विकास भएको छ, हाम्रो हात हातमा मोबाइल छ। म यसो गाउँछु, मेरो हजुरआमाले रेडियो सुन्न पाउनुभयो, मेरो आमाले ब्ल्याक एन्ड व्हाइट टिभी र पछि पछि अन्तिम समयतिर रङ्गीन टिभी नै हेरेर बितेर जानुभयो। जबकि हाम्रो हात हातमा मोबाइल छ। हामी कति साह्रो यो राम्रो समयमा जन्मिएछौँ र यस्ता अवसरहरू प्राप्त गरेछौँ। तर हामीले जुन कुरा प्राप्त गरेका छौँ त्यसको हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। म महिला भएको हिसाबले महिलाहरूको अवस्था विचार गर्छु। हामी महिलाहरू यति साह्रो बुहारपन, सासूको ताडना, परिवारको दमन सहेर आयौँ। यति अहिलेको जमानामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी यति अधिकार सम्पन्न छौँ र प्रविधि र सूचनाको हक हामीलाई प्राप्त भएको छ, तर त्यसको हामीले सही सदुपयोग गर्न सकिरहेका छैनौँ। पहिलाको एउटा पुस्ता महिलाहरूको, म महिला कुरा धेर गर्छु किनभने आफू महिला भएको हिसाबले, एउटा पुस्ता सिरियल हेरेर, हिन्दी सिरियल हेरेरै जिन्दगी बिताइरहेका थिए। अहिलेको पुस्ता टिकटक बनाएर समय खेर फालिरहेको छ। यसबाट हामीले किन सदुपयोग गरेर बढी से बढी राम्रो काम आफ्नो जाति, समुदाय, वर्ग, समाज र राष्ट्रको लागि किन नगर्ने? उहिले एउटा कविता लेखेर पठायो, महिना दिनमा काठमाडौँबाट छापिँदाखेरि त्यो सुनको टुक्रा पाए भन्दा पनि धेरै खुसी हुन्थ्यौँ। तर अहिले हामीले अहिले लेखेर अहिले हालिदिएपछि विश्वव्यापी हुन्छ र हामी राम्रा नराम्रा प्रतिक्रियाहरू पनि प्राप्त गर्छौँ। कति सुविधा छ, हामीले छापाखानासम्म दौडिरहनै परेन, खबरी कागज पत्र पत्रिका समाचार पत्रलाई मेरो कविता छापिदेऊ न भन्नै पर्दैन। तर हामीले सही सदुपयोग गर्न सकिरहेका छैनौँ। र म त के भन्छु भन्दाखेरि हामी महिलाहरू अधिकारको कुरा गर्छौँ, हरेक कुरामा लेडिज फर्स्ट भनेर खाना खाने लाइनमा अगाडि बस्छौँ, फिल्मको लाइनमा अगाडि बस्छौँ। तर जब अधिकारको कुरा आउँछ, जब चुनौतीका कुरा आउँछ, जब जिम्मेदारी र दायित्वको कुरा आउँछ, म त सक्दिनँ, रामेको बाले दिँदैन, सोध्नुपर्छ, म त बिमारी छु आदि इत्यादि बहाना बनाएर हामी महिलाहरू पन्सिन्छौँ, तर्किन्छौँ। तर अब त्यो बहाना गर्ने समय छैन। हिजोसम्म पुरुषलाई हामीले यसो गरेर फल्नाले दिएन र हामी पछाडि पर्यौँ भनेर औँला ठडाइराख्दाखेरि अब तिनवटा औँलाले हामी महिलाहरूलाई तैँले चाहिँ खै के गरिस्, तेरो दायित्व तैँले निर्वाह गरिरहेका छस् भनेर तिनवटा तिनवटा प्रश्न हामीतिर आइराखेको छ। र महिला भनेको बालबालिकाको आमा भनेको पहिलो पाठशाला हो। महिलाहरूले चाहिँ जागरुक हुनु पर्यो, अनि मात्र समाज, टोल छिमेक, घर परिवार, टोल छिमेक, समाज, राष्ट्र चाहिँ सचेत हुन्छ अनि देश समृद्ध बन्छ, मलाई यस्तो लाग्छ। र यहाँहरूले जुन यो विकट अथवा जटिल परिस्थितिमा पनि यत्रो पुस्तकालय सञ्चालन गर्नुभएको छ, पत्र पत्रिका निकालिराख्नु भएको छ, यहाँहरूको यो कार्यको म प्रशंसा गर्दछु। र हामीले हाम्रो ठाउँबाट जति सक्ने ठुला नभनौँ सानातिना सहयोगहरू होस्टेमा हैसे हामी थप्न सक्छौँ अथवा हामी चाहन्छौँ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अब हामी यो क्याम्पबाट बाहिर दमकमा हामी बस्छौँ, हामी खुल्ला परिवेशमा छौँ, हरेक कुरामा हामीलाई सहजता छ, तर हामी यसरी पत्रिका निकालिरहेका छैनौँ, हामीले पुस्तकालय निर्माण गरिरहेका छैनौँ। यस विषयमा मलाई एउटा भनाइ याद आउँछ। फ्रेडरिक नित्सेले के भनेका छन् भन्दाखेरि, जहाँ पर्खाल छ त्यहीँ तिम्रो बाटो छ। पर्खाल ती अगाडि भएपछि मान्छेले बाटो खोज्छ, विकल्प खोज्छ, समस्याहरू भएपछि समाधानको बाटोहरू खोजिँदो रहेछ। हामी आनन्दले मूल बाटोमा बसिरहेका छौँ, चौबाटोमा जता जाँदा नि हामीलाई फ्री छ, स्वतन्त्रता छ, हामीले त्यो विकल्पहरू खोजी नै रहेका छैनौँ। भन्नुको मतलब यति राम्रो युगको, यति राम्रो समयको, यति राम्रो यो विकासको, सूचना र प्रविधिको विकासको हामीले सही सदुपयोग गर्न सकिरहेका छैनौँ। र म चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि हामी कमसेकम 10 कक्षासम्म पढेपछि केही गर्ला छोरी चेलीले भने उता ब्युटी पार्लरतिर त्यता सिप सिक्नुहुन्छ, त्यो पनि राम्रो हो। आफू पनि सिगारिँदै बुद्धिलाई पनि सिगार्ने काम गरौँ। पहिला आफू आफ्नो बुद्धि सिगारौँ र चुनौतीपूर्ण कामहरू अँगालौँ। हामी पुरुषहरूभन्दा केहीमा पनि हामी कम छैनौँ, तर खाँचो छ प्रयासको। म त महिला भन्ने नगर्ने अनि भन्दा चाहिँ पुरुषहरूले दिएन, हामीलाई पछाडि पार्यो, त्यसो होइन। हामी महिलाहरू जबसम्म जागरुक हुँदैनौँ, जबसम्म सचेत हुँदैनौँ, सचेत हुनलाई हाम्रो अक्षरसँगको सम्बन्ध हुन जरुरी छ। साहित्यमा लागेर के पाइस्, के पाइन्छ भन्ने प्रश्नहरू आउँछन्। साहित्यमा लागेर हामीले चेतना पाउँछौँ। म को हुँ, के हुँ, के का लागि, मेरा कर्तव्यहरू के के हुन्, म के के गर्न सक्छु भन्ने कुराहरूको चेतनाको दियो चाहिँ अक्षरको स्वाधीनताबाट मात्र प्राप्त गर्न सकिन्छ। अघि हामीले यो बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्यौँ। यसको तात्पर्य के हो त भन्दाखेरि तमसोमा ज्योति गमए, मृत्युमा अमृतम गमए भन्ने जुन अमृत वाणी छ, अन्धकारमा ज्योति बालेर, यो एउटा प्रतीक हो। हामीले पनि यो अन्धकार हाम्रो समाजलाई साहित्यको चेतना बाँडेर उज्यालो तुल्याउँ भन्नको खातिर यो हामीले बत्ती बालिएको हो। र थोरको एउटा भनाइ छ, पुराना कोट लगाऊ नयाँ पुस्तक किन। तर विडम्बना, हामी नयाँ कोट लगाउँछौँ, पुस्तक पढ्दै पढ्दैनौँ। पुस्तक पढ्छौँ अर्काको मागेर मागेर लान्छौँ, हामी किताब बुझाउँदै बुझाउँदैनौँ। कति साह्रो हामी बेइमान छौँ। मैले एउटा उपाय अप्नाएँ, एउटा रजिस्टर तयार पारेँ अनि जसले मेरो किताब पढ्न लानुहुन्छ लेखेर सही गराएर बुझाएँ, पढ्न दिएँ। तर ती भाइहरू कोही अमेरिका हुनुहुन्छ, कोही कोरिया, किताब फर्केर आएन। पैसा हालेर किनेको किताब, यति माया हुन्छ पैसाको, पैसा परेको किताबको। जबसम्म मान्छेले पैसा हालेर किताब किन्दैन, पत्रिका किन्दैन, उसलाई त्यसको महत्त्व नै थाहा हुँदैन। त्यसकारण म यहाँ के अनुरोध गर्न चाहन्छु भने पत्र पत्रिका पुस्तक पैसा हालेर किनेर पढ्ने गरौँ र घरमा पनि सोकेसमा सजाउने गरौँ। छोराछोरीले आज यसो नक्सा हेर्छ, दुई अक्षर पढ्छ, भोलि हेर्छ, ओहो यतिको कविता त म पनि लेख्न सक्ने रहेछु भनेर उसले रहर गर्छ, आँट गर्छ। अब अहिले यो जुन मोबाइलको यो गलत यो ह्याबिट छ नि, छोराछोरी जन्मेदेखि कोक्रोमा हल्लिँदै मोबाइल हेरेरै निदाउने, दिशा गर्दा भात खाँदा नि मोबाइललाई हेर्ने, यसबाट कसरी हामीले बच्चाहरूलाई छुटकारा दिने भन्दाखेरि एउटा दरिलो माध्यम भनेको साहित्य हो। बच्चाले त साहित्य पढ्दैन, यो महिलाले के भनेको होला भनेर यहाँहरूलाई लाग्न सक्ला। हामीले चरा, नक्सा, फुल, फलफुल भएका पुस्तकहरू, सचित्र किताबहरू, बाल कविताहरू, बाल कथाहरू नानीहरूलाई सुनाउन सक्छौँ, नानीहरूलाई पढ्न दिन सक्छौँ, नानीहरूलाई चित्र कोर्न सिकाउन सक्छौँ। यसरी धेरै नभए पनि केही हदसम्म यो मोबाइलको जुन कुलत छ, ड्रग भन्दा पनि यो भयङ्कर भएर आइरहेछ। आज प्रत्येक घरमा बच्चाहरूमा अप्टिजम छ। पोहोरसम्म मलाई यो अप्टिजम भनेको के हो मलाई थाहा थिएन, तर यो अहिले यति विकराल भएर आइरहेछ कि मोबाइलको कारण बच्चाहरूमा अप्टिजम प्रत्येक घरमा। त्यसबाट हामीले हाम्रो बच्चाहरूलाई बचाउँ र विशेष गरिकन म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यी कुराहरू सबै गर्ने सामर्थ्य चाहिँ हामी महिलाहरूमा छ। महिलाहरूबाट अब घर सुधार हुनु पर्यो, बालबच्चाको सुधार हुनु पर्यो, साहित्यमा लगाव हुनु पर्यो, अनुराग हुनु पर्यो। महिलाहरू पनि अक्षरको माध्यमबाट चाहिँ विश्वविख्यात हुन पर्यो अथवा त्यो मार्गमा बढ्न पर्यो। विश्वविख्यात नहौला तर कमसेकम हामी कोसिस त गर्न सक्छौँ। र म सधैँ मलाई लाग्ने गर्छ, हामीले समाजलाई सधैँ राम्रो गर्ने कोसिस गरौँ, राम्रो गर्ने कोसिस गरौँ, गर्न नसके तापनि कुमलो चाहिँ कहिले पनि नगरौँ। त्यो प्रयास हामीबाट सदैव रहिरहोस्। यहाँहरूले मलाई निम्ता दिएर आज हिजो र आज चुलाचुली महोत्सव चलिरहेको छ, साहित्यिक महोत्सव विराट ठुलो कार्यक्रम छ। हिजो पनि म राति 11 बजी घर आएँ। अब भाइहरू चाहिँ अध्यक्षज्यू र यहाँ दिल भुटानी भाइ घरैमा आएर पत्र दिनुभयो, त्यसकारण म पनि पत्र दिँदा मात्रै आउने भन्ठान्नु होला होइन, उहाँहरू व्यक्तिगत सशरीर उपस्थित भएपछि मलाई आउनै पर्ने एउटा मेरो नैतिकताले अराएको हुँदाखेरि म आएँ। यहाँहरूको यो जुन प्रशंसनीय कार्य छ, यो अविरल रूपमा अविश्रान्त अगाडि बढिरहोस्। तपाईँहरूको माझमा यसरी हामी पनि आइराख्न पाऊँ। क्याम्पभित्र र बाहिरको मान्छेलाई केले जोडेको छ भन्दाखेरि साहित्यले जोडेको छ। आजभन्दा 22 वर्ष अगाडि गजलमा यो झकास साहित्यिक ग्रुप भनेर यो कमल धिमाल खल्ती पीडित हुनुहुन्थ्यो, उहाँहरूले मलाई सम्मान गरिसक्नु भएको छ। र जति पनि यो क्याम्पभित्र कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू भएका छन्, म निरन्तर आइरहेको छु। जति म सक्छु भ्याउँछु, मलाई आउन मन लाग्छ, किनभने मनसँग मन जोड्ने एक मात्रै पुँजी चाहिँ, एकमात्र तत्त्व चाहिँ साहित्य हो। यहाँहरूको यो साहित्यिक यात्रा अविरल चलिरहोस्। यो जुन यहाँले पत्रिका प्रकाशन गरिराख्नु भएको छ, मैले अघि सुरुमा नि भने यो चान्चुने कुरा होइन, तथापि हजार दुःख सहेर पनि यो पत्रिका प्रकाशन गर्ने कार्यमा अविश्रान्त लागिराख्नुहोस्, किनभने भावी पुस्ताहरूले यो पुस्तक पढेर, यो पत्र पत्रिका पढेर आगामी हिँड्ने बाटो तयार गर्नेछन्। हामीले हाम्रो भावी पुस्तालाई एउटा उज्यालो बाटो देखाउन सक्यौँ भने मात्र पनि हामी धन्यका अभिभावक अथवा अघिल्लो पुस्ता हुनेछौँ भन्दै यहाँहरूले मलाई निम्ता दिएर यहाँ मलाई सम्मानसाथ आफ्ना शुभकामनाका दुई शब्द, दुई शब्द त नभनौँ, हजार शब्द झन्डै भयो होला, राख्ने अवसर दिनुभयो। यहाँहरूप्रति हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दै मेरा भनाइहरूमा कुनै त्रुटिहरू भए क्षमा चाहन्छु। धन्यवाद।
हेलो, आज द लिटरेरी सोसाइटी अफ भूटानको चौथो वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत यहाँ पाल्नुहुने सम्पूर्ण साहित्यकारज्यूहरू र सशस्त्र प्रहरी र जनपद प्रहरीबाट पनि आइदिनु भएको छ, उहाँहरू सबैमा द लिटरेरी सोसाइटी अफ भूटानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अघि बहिनीले पनि मिराले पनि स्वागत त गरिसकिन्, तर फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै म मेरा आफ्ना विचारहरू र द लिटरेरी सोसाइटी अफ भूटानले यो स्थापना किन र अहिलेसम्म हामीले के गर्यौँ भन्ने कुरालाई थोरै प्रश्न पार्नका निम्ति आज म यहाँ उपस्थित भएको छु। द लिटरेरी सोसाइटी अफ भूटान हामीले 2021मा स्थापना गर्यौँ र स्थापना पछाडि हामीले अहिले हामीसँग यहाँ दियालो छ। यो दियालो हामीले स्थापनादेखि नै हामीले यसको प्रकाशन गर्दै आएका छौँ। सँगसँगै हामीले अहिले आएर पुस्तकालय पनि हामीले सञ्चालनमा ल्याएका छौँ र पुस्तकालय सञ्चालनको क्रममा हामीले धेरै पुस्तकहरू सञ्चालन गरेका छौँ। आजै पनि सुमित्र वाङदेल चेलीज्यूले 100 भन्दा बढी पुस्तकहरू उपलब्ध गराइदिनु भएको छ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूसँग पनि त्यस्तो कुनै पुस्तकहरू छ भने हामीलाई यहाँ पुस्तकालयमा उपलब्ध गराइदिनु हुनेछ भन्ने हामीले आशा राखेको छौँ। र मैले यति भन्दै म अगाडि के भन्न चाहन्छु भने हामीले द लिटरेरी सोसाइटी किन गठन गर्यौँ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा समाजलाई हेर्ने कुरा भनेको समाज कस्तो छ भनेर हेर्नका लागि त्यहाँको साहित्य कस्तो छ, त्यहाँको साहित्यिक गतिविधिहरू कस्तो छ, साहित्यले कुन विचारहरू अभिव्यक्त गरिरहेको छ भन्ने कुरा देखेपछि मात्रै त्यो समाज कति अगाडि छ वा पछाडि छ भन्ने कुराको हिसाब हुन सक्छ। त्यसले मात्रै हामीले त्यसको साहित्यलाई हेरेपछि मात्रै समाज कस्तो छ भनेर हामी देख्न सक्छौँ। जसरी हामी अहिले युरोप अमेरिकालाई हामी हेरिरहेका छौँ, त्यहाँको साहित्यलाई जब हामीले त्यहाँ नजिकबाट हेर्छौँ त्यो साहित्यलाई देखिसकेपछि अमेरिका हामी देख्छौँ, त्यहाँको युरोप देख्छौँ। त्यस्तै हामीले हाम्रो साहित्य मार्फत, हाम्रो सिर्जना मार्फत हाम्रो भुटानी समाजलाई, हाम्रो भुटानको चाहिँ त्यहाँको समाज कस्तो छ, त्यहाँको व्यवस्था कस्तो छ र त्यहाँ हामीले हाम्रो साहित्य मार्फत हाम्रो कथालाई, हामीले भोगिरहेका पीडाहरूलाई हामीले संसारभरि कसरी पुर्याउने, हाम्रो समाजको मर्मलाई कसरी संसारभरि पुर्याउने। हामी आज विभिन्न देशमा छरिएका छौँ। हामी भुटानमा छौँ, हामी यहाँ शरणार्थी शिविरमा छौँ, हामी विश्वका विभिन्न देशहरूमा छरिएर बसेका छौँ। त्यसकारणले हामीले भन्यौँ कि देशसँग साहित्य भनेर हामीले नारा अगाडि राख्यौँ। किन भन्दा हामी शरणार्थी शिविरमा छौँ, हामी देश खोजिरहेका छौँ, हाम्रो देश खोइ भनेर हामी देशसँग हाम्रो साहित्यलाई जोड्नुपर्छ भन्यौँ हामीले। र हामीले भन्यौँ कि देशसँग साहित्य जोडिरहँदाखेरि देश साहित्यले मात्रै देशको ऐना देखाउन सक्छ। तपाईँ हेर्नुहुन्छ, जब नेपालकै हेर्नुहुन्छ, तपाईँ 7 सालको आन्दोलन पछाडि पञ्चायतीकालीन आन्दोलनका बीचमा त्यहाँनिर लेखिएका साहित्यहरू, जस्तो गोपाल प्रसाद रिमालले लेखेका साहित्यहरू हेर्नुहोस्, त्यो बेलामा लेखेका साहित्यहरूले के भनेको छ, भूपी शेरचनका कविताहरूले के भनेका छन् भन्दा त्यो बेलाको परिवेशलाई बोलेको छ र त्यो बेलाको निरङ्कुशता विरुद्ध त्यहाँको साहित्यले बोलेको छ। र अहिले आजसम्म आइपुग्दाखेरि हामी नेपाललाई हेऱ्यौँ भने उहाँहरू स्वतन्त्र भएर एउटा समृद्धिको दिशातिर जाने क्रममा हुनुहुन्छ र उहाँहरूको सिर्जना पनि त्यही ढङ्गले अगाडि आइरहेको छ। तर हाम्रो भुटानी हकमा, हाम्रो भुटानको सन्दर्भमा हामी पञ्चायतकालीन अवस्थामा छौँ। हामी भुटानमा प्रजातन्त्र खोजिरहेका छौँ, हामी लोकतन्त्र खोजिरहेका छौँ र हामी निरङ्कुश राजतन्त्रको अन्त्य खोजिरहेका छौँ भने हाम्रो साहित्यमा पनि हामी त्यो सिर्जनामा हामी त्यो कुरा उठाइरहेका छौँ। हामी भनिरहेका छौँ हाम्रो देश खोइ, हामीलाई देश फर्काउनु पर्छ। हामी हाम्रो सिर्जनामा भनिरहेका छौँ। हामी भनिरहेका छौँ हाम्रो छाप्रामा मान्छे भोकै छ, हामी हाम्रो कवितामा भन्छौँ। हामी भन्दैछौँ हाम्रो परिवार फुट्यो, पुनर्वासले हामीलाई फुटायो, हामी हाम्रा सिर्जनाहरूमा भन्छौँ, हाम्रा गीतहरूमा हामी त्यसै भन्छौँ। त्यसकारण हाम्रा सिर्जनाहरूले, हाम्रा विचारहरूले, हाम्रा दृष्टिकोणहरूले के भन्नुपर्छ भन्ने कुरा चाहिँ साहित्यले भन्छ। त्यसकारणले हामीले साहित्यलाई, हामीले यो कुनै पनि समाजको साहित्यिक संस्थालाई हामीले सबैले मलजल गरेर त्यसलाई विकसित गर्नुपर्दछ, त्यसमा गोलबन्द हुनुपर्दछ, अनि मात्रै हाम्रो समाज अगाडि बढेर जान सक्छ। अघि सुमित्रा दिदीले भनिसक्नु भएको छ, हामी साहित्यिक गतिविधिमा, सिर्जनाका कुरामा, बौद्धिक कुरामा भन्दा हामी अन्यत्र रुमलिरहेका छौँ। त्यसकारण हाम्रो समाज कता कता रुमलिरहेको छ, हामी फुटिरहेका छौँ, हामी विभाजित छौँ, हामी यति विभिन्न पीडामा छौँ, तर पनि हामी फुटिरहेका छौँ। त्यसकारणले हामी भनिरहेका छौँ कि हामीलाई देश चाहिन्छ। किन भन्दा आज पुनर्वास भएर गएको मान्छे पनि फेरि फर्केर डिपोर्ट भएर भुटान पुग्यो, भुटानले राखेन, फेरि फर्काएर नेपालकै शिविरमा ल्यायो। हाम्रो सिर्जनाले हामी भनिरहेका छौँ, त्यसकारण हाम्रो देश खै। त्यसकारणले हामी भन्दैछौँ देशसँग साहित्यलाई जोड्नुपर्छ, समाजसँग साहित्यलाई जोड्नुपर्छ र साहित्यमा समाज बोल्नुपर्छ, देश बोल्नुपर्छ, माटो बोल्नुपर्छ भन्ने हाम्रो भनाइको अर्थ त्यो थियो। त्यो कुरा हामीले बोलिरहँदाखेरि, हामीले भनिरहँदाखेरि त्यही कुरा आज हामीलाई त्यो कुरा यथार्थ भएर उभिरहेको छ। त्यसकारण म सम्पूर्ण चाहिँ यहाँ उपस्थित विद्वान वर्गहरू सम्पूर्ण के भन्न चाहन्छु भने हामीले साहित्यमा हाम्रा छोराछोरीहरूलाई हामी आफै पनि हामी केही लेखौँ, केही सिर्जना गरौँ, केही हाम्रा पीडाका कुराहरू पोखौँ, त्यसलाई हामी सम्पादन गर्छौँ, मिलाउँछौँ, फेरि हामी त्यसलाई अगाडि लिएर आउँछौँ। हामीले चिरञ्जीवी सरको कविता अस्ति भानु के अरे साहित्य परिषदको स्थापना दिवसको दिन उहाँले त्यसै सुनाउनु भएको थियो त्यो कविता। त्यसलाई हामीले त्यो हेरिसकेपछि उहाँमा जुन कवित्व चेत हामीले भेटायौँ, त्यस पछाडि उहाँका कवितालाई सम्पादन गर्दै जाँदाखेरि त्यति राम्रो भयो त्यो कविता कि हामीभित्र सबैभित्र हामीसँग सिर्जना गर्ने क्षमता हुन्छ, तर त्यसलाई कसरी अभिव्यक्त गर्ने, कसरी त्यसलाई बाहिर ल्याउने भन्ने हाम्रो अलिकति त्यो कडी खुस्किएको हुन्छ। त्यसलाई जोड्न सक्यौँ भने हामी साहित्यमा सङ्गठित हुन सक्छौँ, लेख्न सक्छौँ। हामीले लेख्यौँ भने हाम्रो यो वर्षौँसम्म रहन्छ। हामी अहिले सेक्सपियर सम्झिरहेका छौँ, अहिले हामी भूपी सम्झिरहेका छौँ, अहिले हामी वाल्मीकिलाई सम्झिरहेका छौँ, व्यासलाई सम्झिरहेका छौँ। कहिले लेखिएको हो त्यो रामायण, कहिले लेखिएको हो महाभारत? अहिले पनि हामीलाई त्यो महाभारतका कथाहरूले कति भित्र लान्छ, कति भित्र पसिन्छौँ हामी। हिजो महाभारतमा भनिएका पात्रहरू, महाभारतमा भनिएको कथाहरू अहिले पनि हाम्रो समाजमा घटिरहेको छ। एउटाले अर्कोलाई निषेध गर्ने, एउटाले अर्कोलाई सिद्ध्याउने, एउटाले अर्कोलाई पुरै सकेर अनि मात्रै आफ्नो सत्ता स्थापना गर्ने खोज्ने हाम्रो यो शिविरमा होस्, नेपालमा होस्, संसारभरि होस्, आज त्यो महाभारत युद्ध भइरहँदाखेरि अब संसारमा कहिले पनि त्यत्रो युद्ध हुने छैन भनेर भनिएको थियो। तर अहिले पहिलो विश्वयुद्ध भयो, दोस्रो भयो, फेरि तेस्रो विश्वयुद्धको तयारी भइरहेको छ। संसारका शक्ति राष्ट्रहरू त्यसरी जुटिरहेका छन्। त्यसकारण हामीले हाम्रा सिर्जनाहरूमा हामीले विचारहरू दिन सक्यौँ, हामीले हाम्रो कुराहरू राख्न सक्यौँ भने भोलिका पुस्ताले त्यो हेर्नेछन्। त्यस कारणले हामी त्यहाँनिर चाहिँ आउनुपर्छ, हाम्रा सिर्जनाहरू आउनुपर्छ, हाम्रो समाज आउनुपर्छ भनेको कुरा त्यो हो। त्यस कारण तपाईँहरूलाई अब धेरै नबोलौँ, किनभने हाम्रो अन्यत्रतिर पनि जानु छ, हामी सबै व्यस्त छ सेड्युल। म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि जति पनि यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू उपस्थित भएर हामीलाई अत्यन्त यो उपस्थितिले नै हामीलाई के गराएको छ भने तपाईँ हामी सँगै छौँ। हामी चाहिँ राजनीतिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले सबै हिसाबले हामी सचेत हुँदै गएका छौँ र साहित्यिक रूपले पनि हामी माया गर्न थालेका छौँ साहित्यिक सङ्गठनहरूलाई। तपाईँहरूले अब यो पुस्तकालयमा आएर पढिदिनु पर्यो, पुस्तकालयलाई पुस्तकहरू दिनु पर्यो, तपाईँहरूसँग भएको पुस्तकहरू पढेर रहेका पुस्तकहरू, अथवा तपाईँहरूले एउटा एउटा पुस्तक यहाँनिर प्रत्येकले एक एकवटा पुस्तक दिनुभयो भने नि यहाँ उपस्थित हुनुभएको 50 जना हुनुहुन्छ, 50 जनाले 50वटा पुस्तक दिँदाखेरि हामीलाई 50वटा पुस्तक त्यहाँ लाउँदाखेरि त्यो ऱ्याक अहिले खाली छ, गएर यसो हेरिदिनु त। त्यो चाहिँ सिजल एन्ड सिस्टरले उहाँहरूको सहयोगमा हामीले ऱ्याक त बनायौँ। सुरुमा हामीले यो दरेजहरूमा राख्दाखेरि चाहिँ त्यो किताब भरिएको थियो, अनि हामीलाई लाग्यो हामीले त किताब धेरै सङ्कलन गरेछौँ जस्तो लाग्यो त्यो, तर भरे त्यो ऱ्याक बनाएर ठ्याक्कै हाल्दाखेरि त ऱ्याक त खाली भयो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूको तर्फबाट पनि एउटा एउटा पुस्तक कम्तीमा हामीले उपहार स्वरूप पाउनेछौँ भन्ने अपेक्षा राख्छु म। र धेरै कुरा त नभनौँ होइन, अरू कुरा भनेको हाम्रो अरू साथीहरूले पनि भन्नुहुनेछ। र खास गरी हामी कला, साहित्य र सङ्गीतलाई हामी हाम्रो द लिटरेरी सोसाइटी अफ भूटानले अगाडि सँगसँगै लिएर गइरहेको छ। कला, साहित्य र सङ्गीत, हामीले सङ्गीतलाई पनि हामी के अरे हरेक महिनाको हामी लास्ट शनिबार, अङ्ग्रेजी महिनाको अन्तिम शनिबार हामी प्रतिभासाँझ पनि गर्दै आएका छौँ। तपाईँहरूको प्रतिभाहरू छ भने त्यहाँ पनि कला, साहित्य, गीत सङ्गीतमा लाग्नुहुने हाम्रा कलाकार भाइ बहिनीहरूलाई पनि, कलाकार जो कोही हुनुहुन्छ उहाँहरूलाई पनि त्यहाँनिर सहभागी गराउनका निम्ति तपाईँहरूले पनि सहयोग गरिदिनु होला, भूमिका खेलिदिनु होला, तपाईँ आफै आएर तपाईँहरूको भूमिका कलाहरू प्रस्तुत गरिदिनु होला भन्न चाहन्छु। र अन्तमा फेरि पनि यहाँ आएर यो हाम्रो चौथो वार्षिक उत्सवलाई भव्य र सभ्य बनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै, खास गरी प्रमुख अतिथि लेखक तथा साहित्यकार बलराम पौडेलज्यू लगायत सुमित्रा वाग्देल चेली, साङथेन पाण्डव, याम थुलुङ जस्ता उहाँहरू जस्तो चाहिँ विद्वान मान्छेहरू, उहाँहरू जस्तो साहित्यमा चाहिँ अग्रज उहाँहरूको उपस्थितिले गर्दाखेरि हाम्रो यो चौथो वार्षिक उत्सव धेरै भव्य भएको हामीले महसुस गरेका छौँ। र जति पनि अन्य अतिथिज्यूहरू आइदिनु भएको छ सबैलाई एकमुष्ट रूपमा फेरि पनि आभार व्यक्त गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद लक्ष्मी भाइलाई। द लिटरेरी सोसाइटी अफ भूटान।
चौथो वार्षिक उत्सव 2025 का सभाध्यक्षज्यू, प्रमुख अतिथि बलराम पौडेल सर र सुनिता दिदी, होमबिल दिदी, हाम्रो साहित्यकार याङकुङ सर, आज साँझ कस्तो कस्तो लागिरहेको छ कि ठ्याक्कै यहाँ बसेर फेरि पहिलेको वाइएफसीको पनि याद आइरहेको छ होइन। हाम्रो जितेन सर, जितेन दाई र म इन्सपेक्टर साहब बाक्लो चौकी प्रमुख सरमा र सम्पूर्ण यस कार्यक्रममा उपस्थित रहनुहुने बौद्धिक सर्कलका बौद्धिक मित्रहरू र विभिन्न ठाउँबाट पाल्नुहुने अतिथि, विशेष अतिथि, योहरूमा मेरो न्यानो अभिवादन म टक्राउन चाहन्छु। यो साहित्यिक एउटा कार्यक्रममा साँच्चै नै दिल भुटानी सरले भन्नुभयो जस्तो एउटा समाज, एउटा देशलाई चिनाउनको निमित्त त्यो देशमा कुन कुन संरचना छ भन्ने कुरा त्यसले पनि नापजोक गर्छ, त्यसले पनि जोख्छ भन्ने कुरा उठाउनुभयो। र त्यसैलाई नै मध्यनजर गर्दै हाम्रो बौद्धिक चाहिँ सर्कलको साथीहरू जस्तो तिलक सर र हाम्रो चाहिँ साहित्यकार हाम्रो अग्रज दाजुहरूबाट यो सल्लाह सुझावको साथ यो द लिटरेरी सोसाइटी अफ भूटानको स्थापना भयो। साँच्चै नै यसले अहिले हामीलाई अलिकति माथितिर एक स्टेप माथि लगेको जस्तो मैले फिल गरेको छु। एक भाइले नेपाल भोइस अफ नेपालमा उहाँ एउटा आर्टको साथ सहभागी हुँदै टप 7 सम्म पुग्न सफल हुनुभयो। अर्को हाम्रो दुई तिनजना भाइहरू त्यहाँबाट नै त्यहाँको चाहिँ मेडल नै टिप्न अगाडि पुगिसक्नुभयो र केही साथीहरूले किताबहरू कोरेर आफ्नो हिस्ट्रीलाई बचाउनलाई, हिस्ट्रीलाई जहिले पनि बचाउनको, जीवन्त राख्नको लागि उहाँहरूले कलम चलाइसक्नुभयो, कलम मसीमा चोपिसक्नुभयो। त्यसपछि अब सायदै पनि भुटानी शरणार्थी यत्र त्यत्र चाहिँ गएर छरिएर मर्नु सक्छ, तर यो हाम्रो इतिहास कहिले पनि मर्दैन भन्ने कुरा आज यसले पनि देखाएको छ। त्यसले गर्दा पनि त्यो कलम सँगसँगै, त्यो सोच विचार सँगसँगै आज हाम्रो साथीहरूले यो चाहिँ लिटरेरी एउटा द लिटरेरी सोसाइटी अफ भूटान एउटा निर्माण गरेर अगाडि बढ्दै जाने क्रममा साँच्चै नै भुटानी शरणार्थीहरूले यता त्यता छेद विच्छेद भएको अवस्था छ। एकले अर्कोलाई चिन्ने, एकले अर्कोलाई नाम काट्ने, एकले अर्कोलाई नाम राखिदिने, ज्योतिषको ठाउँ आफै ओगट्ने, यस्तै यस्तै भएर यो क्याम्पहरूमा अहिले तितर बितर भइरहेको बेला अहिले सबैभन्दा ठुलो जिम्मेवार, अलिक गरौँ जिम्मेवार कतै फिल गरे भए पनि हाम्रो द लिटरेरी सोसाइटी अफ भूटान यो सङ्गठनले लिनुपर्छ, किनकि बौद्धिक सर्कल यहाँ हुनुहुन्छ। अब 33 वर्षको पट्यार लाग्दो बसाइ पछाडि भुटानी शरणार्थीहरू समाधान हुन्छ कि कतै दिगो समाधान हुन्छ कि भन्ने हेतुले तेस्रो देश पुनर्वास सपना पनि नदेखेको देशहरूमा उनीहरू आफू विभिन्न कारणले गर्दा जानुपर्ने भयो, जानुभयो। फेरि पनि उहाँले थाहा नपाइकन आज फेरि यसै ठाउँमा घुमिफिरी लुम्लेटारमा चाहिँ यति चाहिँ कुनै स्टेटलेस पिपलको रूपमा उहाँहरू उपस्थित हुनुभयो, उहाँहरू यहाँ बस्नुपर्ने अवस्थाहरू आइरहेछ। यतिखेर यो जस्तो अवस्थाहरू अरू कुनै जातिलाई, अरू कुनै समाजलाई मलाई लाग्छ भएको छैन। यदि भएको छ भने त्यो केवल भुटानी शरणार्थी, भुटानी जातिहरूलाई मात्रै भएको मैले आभास गरेको छु। त्यसले गर्दा पनि हामी भुटानी शरणार्थीहरू यत्रतत्र जहीँ छरिए पनि हाम्रो विचार एकता गर्नुपर्छ, गोष्ठीमा ऐसे हुनुपर्छ। हाम्रो एकतामा नै, हाम्रो एकता नै हो यो संसारमा जहाँ पनि शक्तिको एउटा केन्द्र भन्ने कुरामा हामीले एउटा संसारव्यापी हामीले सूचना दिनु आवश्यक छ। जहाँ जहाँसुकै रहने भुटानी शरणार्थीहरू हामी एक हौँ, हाम्रो चाहिँ विचारलाई मिलाउँ, शान्तिको लागि हामी एकजुट हौँ, हाम्रो विचार मिलाउँ र चाहिँ जहिले पनि प्रगतिशील एउटा सोच विचारको साथ हामी अगाडि बढौँ भन्दै म द लिटरेरी सोसाइटी अफ भूटानका यो साधारण चौथो वार्षिक उत्सव अति नै सौहार्दपूर्ण ढङ्गले, अति नै फलदायक ढङ्गले चाहिँ यो अगाडि सम्पन्न भइसकेको छ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको स्टेप, तपाईँहरूको पाइलाहरू अगाडि बढिरहोस्। हाम्रो समाज जति पछि घिसिर्न खोज्छ तपाईँहरूले उहाँलाई तानेर भए पनि अगाडि सार्ने प्रयास गरिरहनुहोस्।
सायद एकै दिन, एक दिन त तपाईँ हामीले सबै मिलेर कुदाउन सकिन्छ, दौडाउन सकिन्छ भन्दै म तपाईँहरूको यो बाबिया भरै हुने कार्यक्रममा पनि सबै साथीहरूलाई let us enjoy. हामी चाहिँ इन्जोय गरौँ। हामी भुटानी शरणार्थी मात्रै हौँ, हामीसँग रमाइलो छ, हामीसँग स्किल छ, हामीसँग खुसी छ, हामीसँग पनि हाँसो छ, हामीसँग पनि रोदन छ। यो सबै कुरा जति नागरिकहरूसँग हुन्छ हामीसँग पनि छ। त्यसलाई एक्सप्रेस गरौँ, भरे भेटौँ। धन्यवाद।
धन्यवाद उद्घोषक भाइ। आज द लिटरेरी सोसाइटी अफ भूटान, साहित्य समाज भूटान नेपालीमा आउँछ र यस कार्यक्रमका सभा अध्यक्षज्यू, अतिथि, वरिष्ठ अतिथि सुमित्राजी, क्याम्पका सचिवज्यू, उपस्थित सज्जनवृन्द तथा स्वदेश फर्कन भयातुर दाजुभाइ दिदीबहिनी भुटानी आमा बाबु सबैमा मेरो न्यानो अभिवादन। यो लिटरेरी सोसाइटी अफ भूटान यस्तो बेलामा गठन भएको छ, मलाई त धेरै खुसी लागेको छ। ठुलो हावाहुरीपछि पर गाउँमा मध्यरातमा गाउँमा सानो बत्ती बलेको देख्दा पनि त्यो रुखको जरा समातेर अडिएको एकजना त्यो पीडितको कथा मलाई सम्झना आयो। त्यस्तो अवस्थामा एउटा यो दियालो जस्तो पत्रिका निस्कनु र सोसाइटी अब भुटानी साहित्य समाजको स्थापना हुनु यो आफैमा एकदमै गर्वको कुरा हो भुटानीहरूको लागि। हो, भुटानीहरूमा प्रशस्त सङ्गठनहरू समाजलाई प्रगतिमा लाने संस्थाहरू छन् र सहयोग गर्ने समूह पनि जुटेको छ। तथापि साहित्य जस्तो विधामा शरणार्थी शिविरभित्र एउटा उदाउँदो एउटा स्थल सिर्जना गर्नु सानोतिनो कुरा होइन। त्यसमध्ये पनि पत्रिका प्रकाशन गर्नु म आफैलाई सम्झिन्छु। जति बेला हामी भुटानबाट निस्केर आयौँ र बाहिर आउँदा हामीलाई हेर्ने धेरैवटा दृष्टिकोण थिए। कोही भगुवा भन्थे, कोही बिचरा भन्थे, कोही आफ्नो देश भुलेर आएका मानिसहरू भन्थे र पनि हामी अरूको आशामा बाँच्ने अवस्था थियो, हामी बाँच्थ्यौँ। र गर्दै जाँदा शरणार्थीहरूको अब भुटानबाट लखिदिनेको धेरै धेरै सङ्ख्या बढेपछि हामीले मानामुठी उठाएर पुग्ने अवस्था भएन। हामीलाई त्यो चिया बगानका मजदुरहरूले दिएको रासन पनि पुगेन र यो देश भारतको कुरा, यो देश ठुलो विशाल भारत भुटानलाई सधैँ सहयोग गर्ने देश, यहाँका सरकारलाई गएर भेटेर चाहिँ हाम्रो कुरा राख्नुपर्छ भनेर हामी धेरै धेरैजना गयौँ दिल्लीमा र पहिलोपल्ट हामीले लालकृष्ण आडवाणीलाई भेट्यौँ र गुनासो पोख्यौँ। कथा लामो छ तर मैले छोटकरीमा भन्दैछु। त्यति बेला आडवाणीले के भन्नुभयो भनेदेखि कितने आदमी मर गए वहां पर, मानवाधिकार हनन तो आदमी मरता है ना, मान्छे मार्नु पर्ने रहेछ भन्ने एउटा सन्देश दियो। दिक्क लाग्यो। अनि अरू पनि नेताहरूलाई भेट्यौँ र बनारस जाउँ भन्ने कुरा भयो र बनारसमा चाहिँ त्यो एउटा साहित्यिक समाज भएको र ठुलो उद्गम स्थल र बनारस विश्वको प्रख्यात स्थल र जहाँ शिक्षा प्राप्त गरिन्छ त्यस्तो ठाउँमा गएर चाहिँ हाम्रो कुरा राखौँ भनेर हामी केही मानिसहरू गएर बिएचयुमा एउटा सम्मेलन गर्ने सौभाग्य मिल्यो एकजना पत्रकार मार्फत। अघि सुमित्राजीसँग पनि मैले कुरा गरेँ, यस्तै अवस्था थियो त्यहाँ। ठुलो हलभित्र 5जना मात्रै प्रोफेसरहरू त्यहाँको हामीले देख्यौँ र हामी 4जना मान्छे थियौँ।
र 2 जना पत्रकार गर्दा 10 जना 11 जनाको समूह थियो। सबैले आफ्नो आफ्नो विचार राख्यौँ, हामीले पनि राख्यौँ अनि छुट्यौँ। हाम्रो कुरो त सुनवाई भएन भन्ने लाग्यो। तर भोलिपल्ट उठेर पत्रिकामा हेर्दा त व्यापक मानिसहरूको उपस्थिति, विभिन्न देशका मान्छेहरू त्यहाँ उपस्थित भएको र भूटानको सन्दर्भमा यस्तो यस्तो कुरा भनेर व्यापक प्रचार भएको देख्दाखेरि चाहिँ यो साहित्यको कति ठुलो बल रहेछ भन्ने कुरो एउटा हौसला हामीलाई मिल्यो। र त्यस पछाडि यता फर्केर आएपछि हामीले पार्टी गठन गऱ्यौँ, भूटान पिपल्स पार्टी, र त्यो पार्टीको प्रचार प्रसार जिम्मा चाहिँ मलाई साथीहरूले दिनुभयो। अनि भूटानी आवाज भनेर हामीले छाप्न सुरु गऱ्यौँ। तर दुर्भाग्य हामीसँग आर्थिक थिएन, आर्थिक अवस्था कमजोर थियो। त्यति बेलाको अहिलेको जस्तो कम्प्युटर थिएन, अक्षर अक्षर जोडेर फर्मामा जोडेर पत्रिका निकाल्ने अवस्था थियो र समाचार खोज्ने र त्यसलाई प्रचार गर्नु गाह्रो थियो। र पत्रिका प्रकाशित भएर लिएर जाँदा आफैले लेखेर लगेको पत्रिका हातमा दिँदा हो रहेछ भनेर पत्याउनुहुन्थ्यो साथीहरू, तर मुखले भन्दा पत्याउनुहुन्न थियो। त्यस उसले पनि साहित्यले सहयोग गर्ने रहेछ भन्ने भावना भएर मैले आफै लेख्न थालेँ। लेख्दै जाँदा धेरै किताबहरू नेपालका पत्रपत्रिकामा लेखेँ, लेखहरू छापियो, हौसला मिल्यो। र त्यस्तो अवस्थाले गर्दाखेरि चाहिँ साहित्य यस्तो सिर्जना हो जसले तानाशाहहरूको मनलाई पनि पगाल्न सक्छ। र यो यस्तो एउटा समाजलाई अघि बढाउने जुन कार्य गर्नुभएको छ, यसका संस्थापक तिलकजी र अहिले कार्यरत दिल सायद संस्थापक नै दिल भुटानीजी पनि हुनुहुन्छ होला, उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो सोसाइटीको र विशेष यो दियालोको वार्षिक मात्रै नभएर कमसेकम त्रैमासिक रूपमा आइदिएदेखि यसले हाम्रो पीडित मनलाई समेट्थ्यो भन्ने म यहाँ आह्वान पनि गर्न सक्छु। र प्रकाशनको लागि केही सहयोग गर्न आवश्यक उहाँहरूले मेरो पनि सहयोग चाहिने सम्झनु भयो भने म पनि तयार छु भन्ने म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यो संस्था फलोस् फुलोस् र भूटान फर्केर गएर पनि त्यहाँ पनि हामीले स्थापना गर्न सकौँ, त्यही म शुभकामना पनि दिन चाहन्छु। र समय त थोरै छ, तैपनि हाम्रा विषयहरू पनि उठाउन मलाई मन लाग्यो। जब हामी नेपालमा शरणार्थी बन्यौँ, हामीले देश फर्किने अभियान आरम्भ गर्यौँ, हाम्रो छिमेकी राष्ट्रले हामीलाई बाटो अवरोध गर्यो, तरै पनि हामीले समूहबद्ध गरेर भारतको जेलसम्म बढ्यौँ र कुटाइ पनि खायौँ। तर पनि हाम्रो सुनवाई नभएको अवस्थामा मानवीय समाधानको हिसाबमा तेस्रो मुलुक पुनर्वास प्रयास सुरु भयो। रहरले होस् करले होस् हाम्रा दाजुभाइहरू तेस्रो मुलुक पुनर्वास हुनुभयो। धेरैजनाको जीवन सुध्रिएको पनि देख्न सकिन्छ। र त्यति बेला पनि हामीले भनेका थियौँ कि तेस्रो मुलुक पुनर्वास स्थायी समाधान हुन सक्दैन र हामीले त्यही विषयमा प्रमुख आयोजक राष्ट्र अमेरिकाको राजदूत काठमाडौँमा गएर पनि हामीले कुरा राख्ने प्रयास गऱ्यौँ, तर त्यहाँ पनि सुनवाई भएन। हामीले चाहिँ के चाहेका थियौँ भनेदेखि आफ्टर रिफार्ड के भन्छ त्यसलाई, सेटलमेन्ट, त्यहाँ पुनर्वास भएपछिको अवस्था के हुन्छ त, उहाँहरूको नागरिकता, उहाँहरूको सामाजिक वातावरण र भविष्य के हुन्छ भन्ने हाम्रो प्रश्न थियो। तर सही उत्तर हामीले पाउन सकेनौँ।
त्यही अवस्थामा अमेरिकाको भिटो पावर सुरु भयो र तेस्रो मुलुक पुनर्वास भयो। हाम्रा भाइ छोराछोरीहरू पनि त्यहाँ पुगे। अहिलेसम्म त हामी खुसी नै थियौँ कि तेस्रो मुलुक पुनर्वासले हाम्रो केही हदसम्म मानवाधिकार संरक्षण गर्यो र केही हाम्रा भावी पिँढीले बाँच्ने आधारसम्म पाए। भले हामी यहाँ जङ्गलमा थोपरिएका छौँ, तर केही महिना अघि, केही दिन, एक महिना अगाडिदेखि हाम्रा भाइ बहिनीहरू भूटान पुर्याइए अनि भूटानले मिठो आश्वासन दिएर एक रात बसाएर भोलिपल्ट धम्क्याउँदै थकाउँदै गलहत्याएर भारत भूमिमा ल्याएर भारतमा गाडीको भाडासम्म तिरेर नेपाल बोर्डर ल्याइदियो। र नेपालमा आइपुगेपछि नेपालको कानुन थियो, अध्यागमनले उनीहरूलाई समात्नु पर्थ्यो, समात्यो। तर धेरै दिन ती भाइहरूले जेलमा बस्नु पर्दा हामीलाई दुःख लाग्यो र हामीले आह्वान पनि गऱ्यौँ ती भाइहरूलाई गएर त्यहाँ त्यो अध्यागमन अफिसमा गएर भेट्यौँ पनि र तपाईँहरू अब एक्लै मुद्दा लड्नुहुन्छ कि हामीले पनि सहयोग गर्नुपर्छ कि भन्दाखेरि उहाँहरूले हामी सबै भएर यो मुद्दालाई अघि बढाउनुपर्छ, यहाँहरूको साथ चाहिन्छ भनेपछि हामीले प्रचार प्रसारमा त्यसलाई अगाडि बढायौँ। मानवाधिकार क्षेत्रका एकजना वरिष्ठ गोपाल कृष्ण शिवाकोटीजीले साथ दिनुभयो, उहाँकै अगुवाईमा हामी त्यहाँ गयौँ। र पहल भयो, सर्वोच्च अदालतले जेलमा नराख्नु र पूर्ववत अवस्थामा तेस्रो मुलुक पुनर्वास भन्दा अगाडिको अवस्थामा राख्नु भनेर पठाइदिएको छ। तर त्यो एक किसिमले हेर्दाखेरि ती भाइहरूले जेलमा बस्नु परेन, दुःख सहनु परेन, गर्मीमा मच्छरले खुवाउनु परेन। तर त्यो त उहाँहरूको मानवाधिकार संरक्षण केही हदसम्म भयो, तर स्थायी समाधान त्यो पनि होइन, त्यसले गर्दै गर्दैन। र नेपाल अदालतले हामीले के अपेक्षा गरेको थियौँ भने उहाँहरूलाई छुटकारा दिने र आफन्तमा बस्न पाउने त्यो आग्रहै गरेको थियौँ हामीले, र सम्बन्धित देशमा फिर्ताको लागि पहल हुनुपर्ने भन्ने कुरो थियो। त्यो वाक्यांश चाहिँ सायद अदालतको त्यो निर्णयमा आएको छैन होला, पूर्ण पाठ आउँदाखेरि आउँछ कि भन्ने हामी प्रतीक्षा गरेका छौँ। त्यो एउटा हाम्रो प्रतीक्षा मात्रै हो। त्यसभन्दा अगाडि 2016देखि हामी बगरमा फालिएका छौँ। शरणार्थी शिविर त छ, अहिले बस्तीको नामाकरण गरिएको छ। शरणार्थी बस्ती विश्वमा हुँदैन, तर हामीलाई जबरजस्ती बस्तीकरण गरिएर बस्तीका बासिन्दा बनाएको छ। बस्ती भन्नाले कुनै नेपालको एउटा अंश गाउँको बस्ती हो कि शरणार्थीको एउटा सुरक्षाको स्थान हो, त्यो हामीले बुझेका छैनौँ। र म त भन्छु हामीले बस्ती भन्न हुँदैन, हामी यो शरणार्थी शिविर नै हो, आश्रयस्थल हो र हामीले आश्रयस्थलमा बस्न पाउनुपर्छ, बस्तीमा समाहित हुन आउनु पर्दैन भन्ने म आह्वान गर्छु। र अब र यो ती भाइहरूको मुद्दा चारजनाको त अदालतले निर्णय गर्यो, छरपष्ट अरू भाइहरू पनि नेपालमै सायद प्रवेश गर्नुभएको होला। उनीहरूको अवस्था के हुने त? उहाँहरू अझै लुकेर बस्नुपर्ने, उहाँहरूलाई के चाहिँ अदालतले अथवा प्रशासनले अध्यागमनमा पुर्याएर केही अवस्थामा शिविरमा आफन्तमा बस्न सक्ने अवस्था गरिदिने कि के, त्यो चाहिँ एउटा व्यवस्था हुनुपर्छ भन्ने खालको आवाज हामीले उठाउनुपर्छ। साथसाथै यो मुद्दा चारजनाको, तीनजनाको, पाँचजनाको हुन सक्दैन, समग्र भुटानीहरूको मुद्दा हुन सक्छ। र दुर्भाग्य भनौँ, बदमासी भनौँ, नक्कली भुटानीहरूको अहिलेसम्म म बोलेको पनि थिइनँ, नक्कली भुटानीहरूको ट्याग लागेर सक्कली भुटानी कि नक्कली भन्ने खालको हामीलाई प्रश्न सोध्ने गरिएको छ। जसले देशमा बस्न नसकेर, बस्न नदिएर अनि भारत हुँदै नेपालमा आएर आश्रय माग्यो र आश्रय माग्नेमा एउटा पहिलो व्यक्ति म पनि पर्छु, नेपाल गभर्मेन्टलाई गएर निवेदन दिने।
र युएनएचसिआरमा गएर निवेदन दिने, त्यहाँ गएर खोजेर हेर्दा मेरो हस्ताक्षर छ। त्यसरी हामी बसेकोमा नेपालले हामीलाई शरण दियो, हामी धन्यवाद दिन चाहन्छौँ पूर्व सरकारहरूले। वर्तमान सरकार जो प्रधानमन्त्री हुनुहुन्छ, हामीसँगै यहाँ दमकबाट आएर शिविर व्यवस्थापनमा उहाँ पनि कुद्नु भएको छ, हामीसँगै चप्पल लाएर उहाँ कुद्नु भएको छ। तर अहिले प्रधानमन्त्री हुँदाखेरि हामीलाई बिर्सिनु भएको हो कि चाहिँ नेपालले सक्दैन भन्ने अवस्था लागेर चुप लाग्नु भएको हो कि, यो हामीले बुझ्न सकेको छैन र दुःख पनि लागेको छ। र म एउटा आह्वान के गर्न चाहन्छु भने नेपाल सरकारलाई यो किस्ता किस्तामा भुटानी शरणार्थीको समस्याको समाधान हुँदैन र नेपाल सरकारले भुटानसँग अहिले त धेरै ठुलो मौका पुगेको छ। अमेरिका पुगेका भाइहरूलाई भुटान पुर्याएर अमेरिका सरकारको प्रतिनिधिको उपस्थितिमा हस्ताक्षर गरेर अनि ट्राभल डकुमेन्ट अमेरिकै पठाएर ल्याएर आफ्नै जहाजमा दिल्लीबाट उठाएर आफ्नो विमानस्थल पुर्याएर स्वागत गरेर ती अफिसरहरूलाई फर्काएको अवस्थामा, भुटानी हुन् भन्ने उनले स्वीकारेको अवस्थामा अनि नेपालले फेरि यिनीहरूलाई पूर्ववत अवस्थामा नै राख्ने अनि निर्णय गर्ने भन्ने कुरो एउटा अनमेलको जस्तो अवस्था हामी देख्छौँ। र नेपाल सरकारले प्रश्न गर्न सक्छ अमेरिकालाई कि उहाँहरूलाई डिपोर्ट गर्दाखेरि अमेरिकी सरकारलाई के भनेको छ, के भएर जिम्मा लिएको छ त? पक्कै पनि एकजना मानिस पनि 33 वर्षदेखि भुटानी शरणार्थीको अवस्थामा फर्किएको छैन। र भुटानको कानुनमा हरेक वर्ष जनगणना गर्नुपर्छ, अझै पनि पर्छ। र जनगणनाको समयमा स्वयं व्यक्ति उपस्थित हुन सकेन अथवा प्रतिनिधिले भुटानमा छ भन्न सकेन भनेदेखि त्यसलाई अनागरिक घोषित गर्ने कानुन पनि छ। 33 वर्षसम्म पनि ती मानिसहरू भुटानमा नभएको अनि अहिले अमेरिकाबाट जिम्मा लाउँदा चाहिँ उसले स्वीकारेर मेरो मान्छे भनिसकेपछि उसले फाल्नु मिल्दैन। र नेपाल सरकारले अमेरिकन सरकारलाई प्रश्न गर्नुपर्छ कि भुटान लगेर के आधारमा चाहिँ पुर्याइयो र भुटानले के एग्रिमेन्ट गर्यो र स्वीकारेको छ। त्यो प्रश्न उठाइएन भने यो समस्या समाधान हुँदैन। र यही मञ्चबाट म के आह्वान गर्छु भनेदेखि भुटानले गर्नुपर्छ र यो समस्या समाधान गर्न पहल गर्नुपर्छ र अवस्था सिर्जना गर्नुपर्छ। आफू सकिएन भने यो त मुद्दा त चारवटा देशको भयो। अब नेपाल त शरणार्थी छौँ हामी, नेपालले बोल्नै पर्छ। भुटान त अपराधीको रूपमा स्थापित भएको छ, हामीलाई खेदाउने अवस्थामा र पछि स्वीकारेका मान्छे पनि खेदाउने भनेपछि भुटानको चाल हामीलाई कसरी खेदायो भन्ने कुरो त प्रश्न भएको छ। र ट्रान्जिट भूमि भारत भयो र अमेरिका त छँदैछ। अब यो चारवटा देशलाई संयुक्त रूपमा बैठक गराएर भए पनि नेपालले पहल गरेर हाम्रो उपस्थितिमा वार्ता गरेर यो स्थायी समाधान खोज्नुपर्छ, नत्र नेपालले कि म सक्दिनँ भनेर हात उठाउनुपर्छ। हामीले कहाँ हात उठाउनुपर्छ, हामी उठाउँ। किनभने नेपालले 15औं चरणसम्म वार्ता गरेर वार्ता स्थगित भयो त भनेको छैन अहिलेसम्म। भुटानमा पहल पनि गरिराखेकै छ परोक्ष रूपमा। यी भाइहरूलाई रिपोर्ट गरिसकेपछि परराष्ट्र मन्त्रालयले गोप्य रूपमा पत्र पठाएको कुरा पनि आएको थियो। यत्रो विशाल घटनालाई गोप्य रूपमा परराष्ट्र मन्त्रालयले पत्र पठाउनु भन्ने आफैमा शङ्कास्पद छ। र दुःखको कुरा, नक्कली भुटानीको मुद्दाले गर्दा नेपाल सरकारका कुनै पनि कर्मचारीहरू मन्त्रालयमा होस् अथवा सिडिओ कार्यालयमा पनि बोल्न सक्ने अवस्था छैन। हामी यो साथ हामी गएनौँ, अब जान्छौँ। नेक्स्ट महिनादेखि अभियान हामी त्यो सुरु गर्छौँ। तर हाम्रो क्याम्प सचिवहरूको टिमसँग जाँदाखेरि हामीलाई समय दिने सहसचिव दैलोमा हामीले भेट्यौँ र नमस्कार पनि गर्यौँ, फर्काउनु पनि भयो, बस्दै गर्नु भनेर उहाँ जानुभएको फर्केर आउनु भएन। अर्को टिम आएर हामीसँग वार्ता गरेर फर्कियो र कतिवटा कुरा चाहिँ तपाईँहरूको भइहाल्छ, यो हामी गर्छौँ भन्नुभयो, तर अहिलेसम्म हुन सकेन। त्यसो हुँदाखेरि चाहिँ नेपाल सरकारले क्लियर कट कुरा गर्नु पर्यो कि हामी सक्छौँ, वार्ता गर्छौँ, भुटानी समस्या समाधानमा हामी अघि बढ्छौँ भन्ने कुरा भन्नुपर्छ, होइन भने हात उठाउनुपर्छ। म यति नै यो मञ्चबाट आज आह्वान गर्न चाहन्छु र समय धेरै भयो। सुरक्षा निकायका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले धैर्य धारण गरेर हाम्रा सबै कार्यक्रमहरू हेरिदिनु भएको छ र उहाँहरू मार्फत पनि हाम्रो सन्देश सरकारसँग पुगोस् भन्ने म र अन्तमा जुन कार्यक्रम यो सोसाइटी, लिटरेरी सोसाइटी अफ भूटान स्थापना गर्नुभयो, यो समग्र टिमलाई म धन्यवाद पुनः दिन चाहन्छु। र जहिले पनि म शरणार्थी शिविरमा हुने कार्यक्रम सबै कार्यक्रममा म उपस्थित हुन रुचाउँदिनँ, तर यो साहित्यसँग जोडिएको हुँदाखेरि म पनि लेख्न कोसिस गर्ने व्यक्ति भएकोले गर्दाखेरि म यहाँ आउने गर्छु र विशेष दुईटा कार्यक्रम सायद मैले एटेन्ड गरेँ होला र अब पनि यस्तो मौका मैले पाउँदै गरौँ भन्ने म आह्वान गर्छु र मलाई निमन्त्रणा गरिदिनु भएकोमा र प्रमुख अतिथि जस्तो गरिमा म पदमा मलाई बसाउनु भएकोमा र बोल्न दिनुभएकोमा हामी यहाँलाई धन्यवाद, सभापतिलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई तपाईँको उपस्थिति एकदमै गरिमामय छ र धेरै भाइ बहिनीहरू साहित्यप्रति रुचि राखेको देख्दाखेरि गौरवान्वित भएको पनि छु र गीतहरू पनि यस्ता भावुक गीतहरू मैले सुन्न पाएँ। त्यस्ता गीतहरू त्यो सायद मेरो विमोचन कार्यक्रममा पनि गाइदिनु हुन अनुरोध गर्दै क्याम्प सचिवजीको अमूल्य सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैमा म धन्यवाद र बिदा दिन चाहन्छु। धन्यवाद। जय भूटान।
धन्यवाद सञ्चालक महोदय, यस सभाका प्रमुख अतिथि महोदय, त्यसरी नै विशेष अतिथिहरू, विशेष गरेर म हाम्रा सुमित्रा बाङदेल चेलीज्यूलाई द लिटरेरी सोसाइटी अफ भूटानको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँले आज एकदम दुःख गरेर आफूले भाडा तिरेर चाहिँ 100 भन्दा माथि किताबहरू एलएसबी लाइब्रेरीलाई उहाँले प्रदान गर्नुभएको छ र उहाँको सहयोग हामीहरू सधैँभरि सम्झिरहनेछौँ र हामीहरू पुस्तकहरू चाहिँ रेजिस्टर गरेर र कहाँबाट आएको, कति आयो भन्ने कुरा हामीहरू रेकर्ड राख्ने हाम्रो चलन छ र हामी रेकर्ड राख्नेछौँ र हाम्रो यो लाइब्रेरीमा सधैँभरि रेकर्ड रहिरहनेछ भन्न चाहन्छु। यसरी नै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरू र चाहिँ साहित्य प्रेमीहरूमा म साहित्यिक नमन टक्राउन चाहन्छु। बाँसको भाटा हाम्रो एउटा पहिचान बनेको छ र यो बाँसको भाटाभित्रै हामीले चाहिँ आज यो सानो ठाउँमा धेरै मान्छे अटाउने कोसिस गरेर हामीहरू चाहिँ धेरैजना अटाएर हामीहरू कार्यक्रम गरिरहेका छौँ र यस्तो ठाउँमा पनि हजुरहरू आइदिनु भयो, त्यसको लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामीलाई आर्थिक रूपमा सहयोग चाहिँ आउने संस्था सिजल एन्ड सिस्टरलाई हामीहरू अझै पनि सम्झिरहेका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। त्यसरी नै क्याम्प व्यवस्थापन समिति, त्यसै गरी यहाँनिर भोलिन्टियर रूपमा जो खटेर यो कार्यक्रम समापन गर्नुको लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै सुरक्षाकर्मीहरू, नेपाल प्रहरी चौकी बाखो, त्यसरी चाहिँ एपिएफ बेस क्याम्प बेलडाङ्गीबाट पनि उहाँहरू कार्यक्रम सुरु भएदेखि नै अहिलेसम्म बसेर उहाँहरूले जुन हाम्रो कार्यक्रमलाई चाहिँ निहालिरहनु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यहाँनिर जति आज हामीले गीत सुन्यौँ, हामीले रचना वाचन सुन्यौँ, जो जसले रचना वाचन गरिदिनु भयो, जसले गीत सुनाइदिनु भयो र उहाँहरूले आफ्नो प्रतिभा देखाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जुन प्रयास छ हामीले चाहिँ कला साहित्य र चाहिँ सङ्गीतको लागि हामीले जुन काम गरिरहेका छौँ त्यसमा हामीले एक दुईजना भाइ बहिनी साथीहरूलाई हामीले जोड्न सफल भएको छौँ। अझै पनि हामीहरू यसरी नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ लेखक साहित्यकारहरूलाई हामी जोड्दै जानेछौँ भन्दै यहाँनिर अर्को मैले कुरा जोड्नुपर्ने कुरा चाहिँ के भने हाम्रो आजका प्रमुख अतिथि ज्यूले जुन हिसाबबाट हामीलाई सजेसन दिनुभएको छ त्यो हामीहरू मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ र हामीहरू हाम्रो कार्य समितिमा त्यो बारेमा छलफल गर्नेछौँ। र उहाँले जुन चाहिँ यो पत्रिका त्रैमासिक आए राम्रो हुने थियो भनेर चाहिँ उहाँले जुन म आर्थिक रूपमा गर्नु सक्ने केही छ भने म सहयोग गर्न सक्छु भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यसको लागि धेरै धेरै कृतज्ञता प्रकट गर्दै म आजको यस कार्यक्रममा जसरी यो उपस्थिति भयो, यो उपस्थितिको लागि सम्पूर्णलाई मुरी मुरी धन्यवाद टक्राउँदै आजको यस कार्यक्रम यही समापन भएको म घोषणा गर्दै मेरो धन्यवादको शब्दहरू यहीँनिर टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।